चारवटा बोरामा उठाइसकेँ। अब एउटा बोरा छ, एउटा बोराको चाहिँ म सुँगुरको मल उठाउँछु। मैले चाहिँ आधी रोपिसकेँ, त्यो भएको हुनाले चाहिँ मैले यसरी नालामा बाक्लै हालेको छु। आज चाहिँ फेरि पनि सागबारीमै आएको छु। हेलो नमस्ते साथीहरू, अहिले चाहिँ दिउँसोको 12 बजिसकेको छ। म चाहिँ फेरि पनि बाख्राकोबाट भिडियो स्टार्ट गर्दैछु। आज चाहिँ फेरि पनि यो मलहरू उठाउन आँटेको। यहाँ देख्दै हुनुहुन्छ एउटा दुईवटा तिनवटा चार पाँचवटा बोरामा फेरि पनि मल भर्न आँटेको। हिजो सागहरू रोपिसकेन, सारिसकेको छैन, फेरि आज पनि भर्नुपर्ने छ। मैले चाहिँ ग्लोभ्स पनि लगाइसकेँ। यहाँनिरको मल चाहिँ यसरी कोदालोले तानेर अब बोरामा भर्छु। यता छ भित्र कति धेरै छ, पस्नु सकिँदैन, के गर्नु, होचो छ खोरै। अनि यसरी कोदालीले नै तानेर बोरा भर्नु पर्नेछ पाँचवटालाई। आज चाहिँ लसुन पनि रोप्ने हो, त्यो भएर अलिक मल धेर चाहिएको। तलसम्मै छ। बाख्रा चाहिँ उफ्रिरहेछ है, उफ्रिँदैछस्, खोले खाँदै रहेछ। मुख त बिग्रेछ त तेरो मुख त। यता अर्को छ, के खाइस्, मुख त जुठै छ त। चारवटा बोरामा उठाइसकेँ। अब एउटा बोरा छ, एउटा बोराको चाहिँ म सुँगुरको मल उठाउँछु। चिल्लै बनाइदिएँ मैले मल सोरेर त। अझ भित्र त छ नि, अब पस्न सकिँदैन। ड्याट थोर थोरै उठाएको, बोक्नु पनि सक्दैन। उतापट्टि राखिदिनु ल खाली ठाउँमा। कति कराएको अरे, मुख जुठै पारेपछि। के खाएको तैँले भात? खा। लामो काने, कति लामो लामो कान छ है। यस्ताले त तेरो कान हेरौँ, तेरो कान हेर्ने कि यहाँले माउको भन्दा यसको पो लामो रहेछ त। यो चाहिँ खसी है, खसी। खसीको पो कान लामो रहेछ त नि।
खसीको काम लानु त अन्त।
अन्त उहाँ हेर्नु न कति लामो रहेछ, माउको त छोटो रहेछ त। ओइ मेरो पन्जा लगिस् यहाँ,
खाइसक्यो भात।
अलिकति छ ऊ। खा खा,
त्यसमा उसको आमालाई राखिदिएको।
यसले माउलाई दिनु त्यो। खाँदैछ खसीले नै खाओस् न, अनि माउलाई के दिनु भात? खा, खसीले खाने हो नि त, माउ बहिली भइहाल्छ नि भात खायो भने होइन। यसले चाहिँ खाइरहेछ है। लामो कानै, तेरो भिडियो गरिदिइरहेको छु त। के भन्नुभयो? अब यो दुइटा लगिदिनु। अब म सुँगुरको खोरतिर जान्छु, त्यहाँको उठाउँछु एउटा बोरामा। त्यो र यो बाख्राको मिसाएर लसुनमा हाल्ने भनेको। आज चाहिँ फेरि पनि सागबारीमै आएको छु, किनभने हिजो मलहरू छरेर सकेन गोडेर। अनि अस्तिको दिन गोडेको सागहरू चाहिँ यतिको भइसक्यो। अस्तिको भन्दा अलिक बढेछ 2-3 दिनमै। यहाँनिर चाहिँ प्याजको पत्ता, अनि यहाँनिर छ चाइनिज साग, अस्तिको भन्दा अलिक फेरिएछ, पानी हालेर, पानी र मल हालेर त। अनि यिनीहरू चाहिँ अस्ति रोपेको, अब दिउँसो त घामले भेटाउँछ, ओइलिहाल्छ। अब आज चाहिँ यताको काम गर्नुपर्ने छ, यो झारहरू सबै खन्नुपर्ने छ अनि बिरुवाहरू सार्नु छ। यहाँनिर चाहिँ अस्ति नै पानी पर्नुभन्दा अगाडि नै मेथी कता कता उम्रेछ। यहाँ मेथी गाजर छरेको सबै पानीले गर्दा झारै मात्रै पलाएछ। अब यहाँनिर चाहिँ खनेर लसुन रोप्न आँटेको। यहाँनिर चाहिँ म लसुन रोप्छु। यो झारै झार पलाएछ, सबै खनेर झार निकालेर अनि यता चाहिँ लसुन रोप्नु पर्यो। यति खनिसकेको छु, अब त्यहाँसम्म खन्छु अझै। यो चाहिँ हो बाख्राको मल, अनि यो सेतो सेतो चाहिँ खरानी हो। अब चाहिँ म यसलाई फिटेर मजाले यो खनेको जतिमा सबैमा छरेर फेरि एकपल्ट खन्छु अनि चाहिँ लसुन रोप्छु। यहाँ चाहिँ छ लसुन। यो लसुनको चाहिँ म यो थोरै टुप्पा काटिदिन्छु। टुप्पा काट्यो भने चाहिँ छिट्टो निस्किन्छ नि त। यो चाहिँ हो प्योर लोकल लसुन। यसलाई चाहिँ म सबै टुप्पा टुप्पा काटिदिन्छु अनि चाहिँ रोप्छु। मैले चाहिँ आधी रोपिसकेँ, अब बाँकी यति छ। यतिको टुप्पा टुप्पा मैले काटेको छु, धेरै त काटेको छुइनँ। अब चाहिँ म यसरी ड्याङ बनाउँछु हातैले, बाक्लै रोपिदिन्छु म चाहिँ, किनभने यसको बोट उखालेर सलाद खानुको लागि पनि हो। त्यो भएको हुनाले चाहिँ मैले यसरी नालामा बाक्लै हालेको छु। म चाहिँ यसरी रोप्छु लसुन। हुन त अस्ति नै पनि रोपेको, रोप्नु त अलिकति रोपेको 2-3 दिनमा पानी आएको आयो आएको आयो गऱ्यो, सबै पहेँलो भएर मऱ्यो त्यो त। त्यही भएर फेरि रोपेको। अहिले चाहिँ थोरै रोपेको छु, ढिलो त भइ त हालेको छैन, छैन त मङ्सिरको हप्ता त जाँदैछ। अब चाहिँ म यसलाई यसरी गाडिसकेँ, धेरै चाहिँ पुर्दिनँ किनभने यसलाई निस्किनु गाह्रो हुन्छ नि त। यत्तिको चाहिँ म पुरिदिन्छु, यत्तिको पुऱ्यो भने त भइहाल्छ। यता पनि मैले अघि रोपिसकेँ उहाँ परदेखिको। अब यति छ। अब चाहिँ लगभग मैले रोपेर भ्याउनै लागेँ। अब यति रोपिसकेर अझै फेरि रायो सागको बिरुवाहरू सार्नु छ।
ल लसुनको काम पनि सकियो। अब यहाँदेखि रोपेको मैले, ऊ त्यहाँ परदेखि रोपेको, त्यस्तो धेरै त रोपिनँ, अलिक ठाउँ घाम लाग्दैन नि त, त्यो भएर थोरै नै रोपेको। अब चाहिँ म ऊ त्यता रायो सागको बिरुवाहरू टन्नै छ, झारहरू पनि पुरा उखाल्नु पर्ने छ। झार उखालेर खनेर अनि मलहरू हालेर गोड्नु पर्ने छ क्या त्यो बिरुवाहरूलाई। हिजो चाहिँ ऊ पर गरेको, आज चाहिँ अब यता गर्नुपर्ने छ। अस्ति नै रोपेको प्याजको डल्ला रोपेको थिएँ, त्यो चाहिँ अहिले यत्रो भइसकेको छ। अनि फेरि पनि अझै छ यहाँनिर यति, यसलाई पनि म यसैको छेउमा रोप्नु आँट्दैछु, यहीँनिर खनेर। फेरि पनि यसको टुप्पाहरू काटेर यसलाई चाहिँ म यहीँनिर खनेर रोपिदिन्छु। कति छिटो बढेछ हौ, खाने बेला त हुन आँटिहालेछ त। हेर्न सक्नुहुन्छ मेरो करेसाबारी यतिको हुँदैछ। सागहरू पनि अलिक जुम गरेर देखाइदिएको है। अनि यहाँ चाहिँ छ प्याजको पत्ता। अब म चाहिँ रोप्नुलाई रेडी भइसकेँ। प्याजलाई काटी पनि सकेँ, अस्ति नै पनि रोपेको, फेरि पनि यति भइसकेछ दोकानमा फ्याँकेको थियो। यो चाहिँ फेरि बुवाले टिपेर ल्याइदिनु भयो, अनि मैले चाहिँ आज रोप्नु आँटेको छु। यसरी मैले टुप्पा टुप्पा काटेको छु, थोरै थोरै काटेछ यो पालिको चाहिँ, यो चक्कुले मैले काटेको। अब चाहिँ म यहाँ अस्तिकै ठाउँमा यहाँ छेउमा यसलाई म आलु रोपेको जस्तै गरेर फेरि पनि रोपिदिन्छु। रोप्यो भने त खान पाइन्छ। यस्तरी नाला बनाएर यसलाई चाहिँ टक्क डल्लालाई यहाँ राख्ने, बाक्लै राखिदिनु पर्यो आजको चाहिँ। अस्तिको चाहिँ अलिक पातलो राखेछु कि, यो पत्ता काटेर खाने त हो, यसलाई चाहिँ म बाक्लै राखिदिनु पर्यो। अनि यसरी सट्ट पुरिदिने, दुई दिनमै निस्किहाल्छ, बुरुरु निस्किहाल्छ। यसरी काटेको चाहिँ एकदमै छिट्टै निस्किहाल्छ। यो त्यतिकै त पलाइसकेकै हो। काट्यो भने चाहिँ यसरी टुप्पा काट्यो भने चाहिँ एकै साइजबाट पलाउँछ क्या, झ्याप्प भएर। यसरी पुरिदिन्छु। अलिअलि मैले यहाँ मल पनि हालेको छु, बाख्राकै मल हालेको। आजको दिन चाहिँ फेरि पनि सागबारीमा बित्ला जस्तो छ। आज पनि 12 बजेर नआइगि त सक्यो, सकिन आँटिपो हाल्यो त। अलिक धेरै नै पुरिदिएको के आज चाहिँ। पानी हाल्दाखेरि बाहिर निस्किहाल्दो रहेछ कि कम्ती पुरो भने चाहिँ।
अब अलिकति रहेछ, यो पनि खानालाई त हुन्छ, यस्तो हरियो हरियो। यसरी पुरिदिन्छु। ल आजको दिन प्याज रोपेर पनि सक्यो। अब फेरि यो 2-3 दिनमा मजाले यसरी नै पलाइहाल्छ। यो पनि धेरै भएको छैन रोपेको। यो चाहिँ हो चाइनिज साग है। यो चाहिँ कस्तो आँखामै घाम लाग्यो। खनेर झारहरू उखालेर अनि सागको बिरुवाहरूलाई पनि गोडिदिइसकेँ। त्यहाँ काग कराउँदै रहेछ। यस्तो छ झार। अनि मसिनो टमाटर पनि कति हो कति हो, सब उखालिदिनु पर्यो। एकदम अमिलो हुन्छ, दुई तिनवटा बोट भए पुगिहाल्छ। साग छरेको उम्बर उम्रिने बित्तिकै पानी आएको आइ आएको आइ गरेर त झार त पुरै पलाइहाल्यो नि। यो चाहिँ सानो टमाटर है, यो चाहिँ रायोको बिरुवा। मैले चाहिँ यहाँनिरको झार र साग पनि उखालेर सकेँ। आधी चाहिँ उखालेँ, पल्लो छेउमा अझै छ आधी। यहाँदेखिको चाहिँ मैले उखालेर पनि मल पनि छरिसकेको छु, बाख्राको मल छरिदिएको। अब चाहिँ म यसलाई मजाले खन्दै रोप्दै गर्छु। मैले बिरुवा चाहिँ यति धेरै छ, यत्रो धेरै उखालेको छु मैले बिरुवा। अझै मसिनो मसिनो त फ्याँकिदिएँ। मैले चाहिँ आधीमा आधी रोपिसकेँ खनेर। अनि यो छोडिएको यस्तो मसिनो झारहरू पनि मजाले हातले केलाउँदै केलाउँदै रोपेर आधी रोपिसकेको छु यहाँसम्म। किन यो बाक्लो रोपेको भने मैले चाहिँ बिउ पनि धेरै भयो अनि पछि छाटेर खानलाई पनि हुन्छ भनेर मैले चाहिँ बाक्लै रोपिदिएको छु। आधीमा रोपिसकेको छु मैले। यही पसनीले खन्दै रोपेको मसिनो झारहरू छोडिएको, अघि उखाल्दा त्यो छोडिएको झारहरू छ, त्यो झारहरू पनि मैले सबै हातले जिलाउँदै अनि मजाले केलाएर उता थुपारेको छु झारहरू चाहिँ। हजुर यहाँसम्म रोपिसकेको छु। यस्तो मसिनो झार अझै छ, यसलाई चाहिँ यस्तो गरेर अब यो झार छोड्यो भने त फेरि पलाइ नै हाल्छ। आज रोपेको छ अनि आज पानी नहाली त फेरि साग राम्रो जाग्दैन। अनि आज पानी हालेपछि यो झार त सर्लक्कै जागिहाल्छ। त्यही भएर यसरी माटो माडेर यो मसिनो झारलाई पनि यसरी केलाएर फाल्दैछु। झारले गर्दा कति टाइम लाग्यो लाग्यो साग रोप्नु पनि। सबै चरी अमिलो झार छ अरे धेरै चाहिँ। यसरी निकाल्ने। मल चाहिँ मैले अघि नखनिकनै छरेको। अब मजाले यसरी खन्ने। त्यस्तो धेरै साह्रो चाहिँ छैन, पहिला एकपल्ट जोतेर साग छरेको, त्यही पानी आएर पुरै साग र झार बराबरी भएर अब चाहिँ यसरी रोप्छु। म चाहिँ बाक्लै रोपेको छु मैले चाहिँ, बिरुवा फ्याँक्नु माया लाग्यो नि त। पछि अलिक ठुलो ठुलो भएपछि बाक्लो बाक्लो ठाउँको छाटेर उखालेर खानलाई हुन्छ भनेर बाक्लै रोपेको छु मैले चाहिँ।
छ भन्ने हो। ल आजको दिन चाहिँ मैले यहाँदेखिको सुरु गरेर यता चाहिँ ड्याम्मै यस्तै झार थियो, अझै अब यता अलिकति छ, यहाँ चाहिँ अरू थोकै रोप्छु म। यहाँदेखि रोपेको। अब यहाँ कति धेरै ड्याम्मै झार थियो, मैले ऊ परदेखिको रोपेको, त्यहाँदेखिको यहाँसम्म मैले रोपेँ। अनि उता मासतिर पनि रोपेको त्यहाँनिर आज नै। अब यतिमा चाहिँ पानी पनि हाल्नुपर्नेछ। उता पर चाहिँ अस्ति नै रोपेको हो, पल्लो छेउमा, उता बारीको छेउतिर अस्ति रोपेको, त्यहाँदेखि यता यो सबै आज रोपेको। आजको दिन पनि सागको बिरुवा सारेर बित्यो। मेरो पछाडि देख्दै हुनुहुन्छ होला, यिनीहरू सबै आज सारेको। अनि यतापट्टिको पनि आज सारेको। 12 बजीदेखि आएको, अहिले ठ्याक्कै 4:30 भएछ। अब चाहिँ अहिले सारेको बिरुवाहरूमा म पानीहरू हाल्नेछु। आजको भिडियो यति नै, नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै बाई बाई।